Hello everyone, good morning, welcome back. कति गरे होला। Hello everyone, good morning, welcome back to my channel. म हो कुसुम गुरुङ। हो हजुरहरू सन्चो हुनुहुन्छ होला, म पनि सन्चो नै छु। आज मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि यति बेला चाहिँ बिहानको कति बजिसक्यो, 7 बजेको छ। म चाहिँ उठ्न लागेको छु भर्खर। अनि मेरो बच्चा चाहिँ सुतिरहेको छ। सी कस्तोले सुतेको मेरो पापुले। उठ्नु बेला भएन? औ सोल्टी, गुड मर्निङ। छोरोहरू लुगा के ओढेको भने गयौँ भए होइन? ओ गुड मर्निङ। हजुर गुड मर्निङ। म चाहिँ अब उठ्छु, उठेर घर कसर गरेर अनि फेरि चिया नास्ता गरेर बाबुको लागि खाना रेडी गर्नुपर्छ, किनभने आजदेखि बाबुको स्कुल हो। त्यही भएर कस्तो देखेको छ, आँखा सुन्निएको पुरै। यसरी त सानो आँखा झन् सुन्निएर कस्तो भएको। छोरो चाहिँ स्कुल जान रेडी हुँदै के गरेको मुख त्यस्तो बाँदर जस्तो। सकेन, अर्को लोको। हाँस्न किन यस्तो सिरियस भएको के बाङ्गे। बाबुलाई नि स्कुल पुऱ्याएँ, खानासाना खुवाएर, अनि म पनि आएर खाना खाएँ। अनि त्यसपछि भाँडाहरू माझेर अहिले चाहिँ म एकछिन रेस्ट गर्न आइरहेको छु। अनि त्यसपछि मेरो पनि काम छ अलिअलि बाहिरतिर निस्किनु पर्ने। यस्तै हो दिन, यसरी नै बित्छ। अनि फेरि बाबुलाई ल्याउनु पर्यो, खानासाना खुवाउनु पर्यो, होमवर्क गराउनु पर्यो, अनि फेरि खाना खुवाएर सुताउनु पर्यो। एज अ हाउस वाइफ यसरी नै चलिरह मेरो दिनचर्या। के भने छोरो चाहिँ स्कुलबाट आएर नुहाएर यहाँ उसको फेभरेट के गेम पो हेर्दै ह।
मम्मी मलाई लस्सी बनाइदिनु।
लस्सी खाने? हस्। कतिको गुलियो?
धेरै गुलियो, धेरै चिसो।
चिसो कतिको? यता हेरेर हाई गरिदेऊ न त। खरायो। लस्सी
Thank you.
खाइ हेर न पहिला, कस्तो मिठो भयो?
मिठो।
त्यो आइस त नहो, अलिकति आइस राखिदिएको। अनि जान्छु जान्छु, बस्दिनँ तिम्रो छेउमा।
जानु।
यहाँ राखेर उ गर ल एकैछिन। ल मम्मी गएको।
बाई।
के खाने अब एकैचोटि?
अब ससेज।
के खाने रे?
ससेज।
अहिले ससेज चाहिँ खानु पर्दैन हौ,
खानु मन लाग्यो, राखिदिनु हुन्छ।
रोटीमा बनाइदिन्छु।
हुन्छ, रोटीसँग ससेज बनाइदिनु। जानु जानु जानु।
हस् ल। उसलाई चाहिँ आज खानामा यो रोटी खान मन लागेर रोटी तरकारी, त्यही भएर मसँग त्यो आँटाको पिठोहरू सकिएको रहेछ। अनि यो फापर र कोदो मिक्स गरेको पिठो चाहिँ त्यसैको बनाइदिएको। खान्छै खान्न हो, तर मैले अहिले नै मुछेर राखिदिएको छु, अलिकति सफ्ट हुन्छ भनेर। स्टडी टेबल त्यता छ, अनि मान्छे चाहिँ होमवर्क गर्ने यता। त्यो चाहिँ किन अरे छोरो, त्यो टेबल चाहिँ के को लागि रे? भन्न के को लागि?
आफै हान्नु।
मलाई कसरी थाहा हुन्छ त अनि?
अघि नै
चाहिँ ल्यापटप मात्रै राख्ने हो रे, अनि यहाँ बेडमा चाहिँ अनि होमवर्क गर्ने। कस्तो छाया परेको छ्या। यो कपीमा चाहिँ अनि म कभर लाउन लगाइरहेको छु, यसरी राख्नुपर्ने कभर। अनि कभर चाहिँ के नबुझेको कुरा, मैले नबुझेको कुरा, यो कभर चाहिँ किन लाउनु भएको छोरो?
थाहा छैन।
अनि यो एउटा कपीले सबै जाने यो। हजुर
मम्मी, यसको नाम के हो?
फ्रक हो
लुगाहरूको नाम लेख्ने भनेर।
त्यो फ्रक हो।
त्यो अर्कै नाम छ र फेरिको नाम भन्नु।
अगाडि के छ त्यहाँ हेर न पहिला।
यो फ्रकको अगाडि
अनि यो चाहिँ किन हाल्न लगाउने हो अचम्म। यो कपीले पुरा क्लास सकिने पनि होइन, के होला किन होला? ए थाहा पाएँ छोरो किन भनेर।
थाहा छैन। नच्यात्तो भनेर।
अनि तिमीले यो हाल्दा त च्यातिन्छ, अनि कस्तो नच्यातोस् भनेर हो र? जसरी पनि यो कभर निस्के त यो त नाङ्गै त हुन्छ, यो त नाङ्गै त हुन्छ नि कभर निस्केपछि, होइन?
पोसाक तपाईँको
अगाडि हेर न त्यसको त्यो नामहरू के केमा छ छोरो।
नाम पोसाक सरकार लागि।
कुन सब्जेक्ट हो यो? म्याथमेटिक्स सक्यो होइन म्याथको? त्यो ब्याग ल्याउ त, ब्यागमा अरू पनि होला। के भन्नुभएको छ यहाँ?
नेपालीको नि छ तर कपी छैन त्यो।
यो परिवारमा चाहिँ को कसले लगाउँछ अरे क्या, यो चिनेर चाहिँ तिमीले नाम लेख्नु पर्यो यहाँ मुनि, बुझ्यो? कपडाको नाम लेख्ने होइन के, यो कसको लागि हो,
कपडाको नाम नै लेख्ने हो।
कपडाको लागि, कपडाको नाम होइन के भन्छ, यी पोसाक तपाईँको घरमा कसका लागि हुन् चिनेर लेख्नुहोस्। यो कसले लगाउँछ?
थाहा छैन, थाहा छैन।
यो कसले लगाउँछ? यो कसले लगाउँछ?
बाबाले।
कसले लगाउँछ रे यो? अनि यो चाहिँ आगमनले लाउने हो भन्दै कसले लाउँछ?
थाहा छैन।
यहाँ रोटी रेडी हुँदैछ, अनि फेरि यहाँ ससेज। अब चाहिँ हामी खानासाना खाइसक्यौँ, अनि अब चाहिँ सुत्न थालेको। केही त बोल,
Bye bye.
के भयो भाइ?
Bye bye, video सकियो।
अन्तिम समय भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो बत्तीले मेरो आँखा हेर्नै दिएको छैन। Good night. Good night भनेर सुतेको, तर उसको खुट्टामा चाहिँ अब है छोरो त हात देख, छोरो त पुरै एलर्जी भइसक्यो ल। किन हुन्छ यस्तो चाहिँ भनेको, पुरै एलर्जी भएर खुट्टामा। अब हल्का नुन त के नुन पानीले उ गरिदिनु पर्यो, अनि आइस वाटर। उठ ल, आऊ उतापट्टि जानु ल। किन हुन्छ यस्तो? तिमीलाई नै हुनुपर्ने सबै कुरा चाहिँ के छोरो?
चिलाएर धेरै यस्तो यस्तो गर्नु यहाँ घाउ नै आउनु लाग्यो।
भएन भने हस्पिटल जानुपर्छ खै छोरो त। जब राति राति मात्रै चाहिँ यस्तो किन हुन्छ कि? खै अर्को पनि देखाउ त, कस्तो डरलाग्दो देख्नु भएको। अर्को पनि देखाउँछु र, अर्कोपट्टि धेरै छैन, त्यो लेफ्ट साइडमा मात्रै हो धेरै। कतानिर चिलाउँछ धेरै?
दुइटैनिर यसमा धेरै हो। हेर्नु त्यो त्यो सानो त्यो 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 स्किनको कलर जस्तै छ। एलर्जीको रेड रेड त्यो सानो सानो सबैमा छ।
हिँड अहिले चाहिँ हामी होममेड रेमेडिज ट्राई गर्ने, भएन भने हस्पिटल जानुपर्छ हस् भोलि।
अझै
आज त कहाँ जान्छ, रात रहेछ, भोलि जानुपर्छ।
धेरै छोयो भने त्यो बल जस्तो लाग्छ।
अँ त्यो भित्रभित्र भइरहेछ र कस्तो भएको मेरो पोन्टोलाई निदाइसक्यो मान्छे नि। ल कतिको कस्तो फिल भइरह,
राम्रो।
अलि के अरे ऊ भइरहेछ, आराम भइरहेछ? धेरै तातो त छैन नि?
छैन, धेरै तातो।
मन तातो पानीमा त्यो नुन उमालिदिएको थोरै। अझै पनि अलिक कम भएन र? पानी उगरेपछि चाहिँ लोसन लपक्क लगाउँ त कस्तो हुँदो रहेछ। यस्तो भइरहेछ नि बिचरा बच्चाले धन्न खपिरहेछ यो। अब त लगभग 12 बज्न लागिसक्यो। यो बच्चालाई घरि पो के हुन्छ, यस्तो निद्रा लाग्छ। खैरे आधी रातमा उठ्यो, अब कतिखेर सुत्ने हो, सुतिहाल्नुपर्छ।
आधी रात भनेको बिहान हुन लाग्यो।
सुत्ने अब सुत्ने ल, Good night.
Good night.